यो दुबईको नेपालीको बारीमा रायोको साग हो। आजको भिडियो चाहिँ दुबईको खेतबारीमा जाँदैछु म। नेपालमा ठ्याक्कै यो चाहिँ खेतबारीको बिचमा नेपालमा पनि राखिन्छ नि। फर्सी हो कि काँक्रा घारी हो दाइ? नेपाली हो? नेपाली हो? ए ल, बल्ल भेट्यो नि त हो खेतबारीमा नेपाली। ल, अनि तपाईँ परिवारलाई के भन्नुहुन्छ, विदेशमा के गर्छ भन्दा साग रोप्ने काम भन्दा पत्याउनुहुन्छ? यहाँहरू कन्फ्युज हुनुभयो होला, दुबईमा पनि खेतीबाली हुँदो रहेछ, गाई बाख्रा तरकारीहरू रोप्ने, त्यो पनि नेपालीले। आज नेपालीको कृषि फार्ममा गएर भिडियो बनाउँदैछु। हेलो, ल हो, ल एकदमै हाम्रो एकदम ठिक छ। हाम्रो गाडी यहाँ रेडी भएको छ, अब म जाँदैछु। नमस्कार। दुबईमा भनेपछि त रुख बिरुवाहरू केही पाइँदैन, यस्तो हुन्छ भन्ने पहिले सुनिन्थ्यो क्या, सुन्न चाहिँ मरुभूमि भनेर।
हजुर।
यहाँ पनि त्यस्तो खेतबारीहरू पनि छ प्रशस्तै
छ नि, अब जम्मै मलहरू जम्मै बाहिरको आउँछ, त्यसरी गर्दाखेरि मेहनत छ तर हुन्छ अलिअलि।
हुन्छ है।
तर पनि असम्भव चाहिँ छैन भन्ने उदाहरण छ एउटा। दुई तिनजना हाम्रो खेतमा नेपाली दाजुभाइले रोजगारी पनि पाइराख्नु भएको छ।
मैले लास्ट टाइम भुटानको खेतबारीको भिडियो एकदम फेमस थियो, चाइनाको त अब धेरैले हेर्नुभयो। आज दुबईमा चाहिँ कस्तो खेतीबारी छ त हेरौँ है त। यहाँ हाम्रो पछाडिपट्टि भट्टराई किस्ने।
हामी दुबई हुँदै गाउँतिर जाँदैछौँ र आज नेपालीले गरेको खेती यो भिडियोमा देखाउँदैछौँ, हेर्नुहोला।
मिनट एक डेढ घन्टै हिँड्यौँ है हामी। डेढ घन्टा हिँडेपछि चाहिँ हामी खेतबारीतिर आइपुगेका छौँ। खेतबारीमा रोप्न ओर्न ट्याकटुक मिल्ने रहेछ। उहाँहरूले पनि यहाँ जमिन चाहिँ भाडामा लिएर यहीँको लोकलहरूसँग जमिन जसरी नेपालमा लिइन्छ नि ठेक्कामा लिए जस्तै लिएर चाहिँ। तपाईँको रम्बल घारी भन्नुहुन्थ्यो, कहाँ हो त्यो चाहिँ भन्नु त? त्यो कुरोको खोजी गर्नु पर्दैन। यहाँ त लु रम्बल घारीको अर्थ के हो भन्नु त ठ्याक्कै?
रम्बल घारी भनेको यसलाई।
ए बालुवा घारी?
रम्बल भनेको अरबिक भाषामा बालुवा।
बालुवा हो? ए म यहाँ आएदेखि रम्बल घारी खोजेको खोजेको छु। हामी यहाँ चाहिँ नेपालीले एग्रिकल्चर गर्नुहुन्छ र यो ठाउँदेखि भित्रको रुख बिरुवा पनि यहाँनिर रहेछ। हेरौँ है के छ, अब कस्तो छ भन्ने कुरा चाहिँ अब भिडियो सुरु भएपछि मात्रै थाहा हुन्छ। र कसलाई थाहा थियो दुबईमा यसरी हुन त साउदीको अलमराई कम्पनीमा गाईहरू धेरै पालिन्छ त्यहाँनिर, र यहाँभित्र चाहिँ अब साग सब्जीहरू सबै चिज छ अरे होइन। नेपालको खेतबारी हेऱ्यो, अब दुबईको खेतबारी हेरौँ न त। यहाँको जमिन प्राय सबै यस्तो हुन्छ है, यो सबै बालुवा हो। र बालुवामा यहाँ कसरी रोपिन्छ त? र यहाँ खेती गर्ने पनि नेपाली नै हुनुहुन्छ भनेपछि एउटा भिडियो बनाउनु मन लाग्यो, यहाँ हामी आएको छौँ। अब हेरौँ न।
नै म पनि फर्स्ट टाइम आएको।
फर्स्ट टाइम हो?
फर्स्ट टाइम एकचोटि आएको थिएँ तर बाहिर फर्केर भित्र गएको थिएन। आज चाहिँ म पनि फर्स्ट टाइम नै हो यहाँ आएको।
यहाँ हलो जोतेरै पाल्ने त होइन नि?
हलो जोतेर पाल्ने होइन, सागसब्जीहरू जोत्नको लागि चाहिँ पाउँछ ट्र्याक्टरहरू, यो क्षेत्रमा राखेको हुन्छ, पाउँछ।
ट्र्याक्टरहरू पाउँछ यहाँ? पाउँछ है, पाउँछ होइन। अब यहाँभित्र गएर हेरौँ न के के छ आजको यात्रामा। जे होस्, अहिले ठ्याक्क घाम पनि चटक्क अनुहारतिरै परेको छ। भिडियो कतिको क्वालिटीको आएको छ त थाहा छैन, तर यहाँ चाहिँ नेपालको जस्तै खेतबारी ठेक्कामा लिएर भनौँ न महिनाको कति तिर्नुहुन्छ, उहाँले कति एरिया लिनुभएको छ अनि के के पाल्नु भएको छ त। यो भित्रको बोर्डर जति पनि लागेको छ नि, यो चाहिँ सबै बोर्डर यो प्राय यो केले लागेको रहेछ भने हेरौँ है, यो त्यो खजुरको हुन्छ नि, खजुरको ठ्याक्कै। हामी फाइनली छिर्यौँ, यही गाडीमा आएको थियौँ र यहीँभित्र चाहिँ एग्रिकल्चर हुन्छ। र के के छ त यहाँनिर? ल फाइनली दुबईको खेतीबारीमा आइपुगेको छु र खेतीबारीमा सुरुमा चाहिँ म देखाउँछु यो बयर घारी। यहाँ ठक्क पानी दिएर चाहिँ बयरहरू पनि दामी फल्न थालिसकेको रहेछ। र यहाँ बयर मात्रै होइन है, के के छ। यो खेती चाहिँ नेपालीले नै गर्नुभएको। ऊ पर मकै घारी यहाँहरूलाई म भिडियोमा देखाउँछु। यो हेर्नुहोस्, दुबईमा ठ्याक्कसँगले मकैको बिरुवा टक्क यो देखेको सबै मकै घारी हो। र यहाँ बिचमा पाइप लगाइएको रहेछ पानीको लागि। यो जमिनमा प्राय यो माटोहरू सबै हेर्नुहोस् त, यो बालुवा हो र सायद माटो पनि कहीँबाट ल्याएर मिक्स गरेर, नत्र भने यति हरियो यति मजाको मकै त पक्कै पनि हुँदैन। यहाँ माटो मिक्स छ र यहाँ धेरै रोपिएको रहेछ र यस्तो धेरै चिज यहाँ छ। बाख्राहरू पालेको के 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 छ। भिडियो मैले बनाउँदैछु, अन्तिमसम्म हेर्नुहोला। धेरै नेपालबाट आउने देश हो दुबई, र दुबई भन्ने बित्तिकै धेरैलाई थाहा नहुन सक्छ। यहाँ आउनेलाई त थाहा होला, मलाई चाहिँ थाहा थिएन। नेपाल बस्ने धेरैलाई थाहा नहुन सक्छ दुबईमा पनि यसरी नेपालको जस्तै मकै घारी हुन्छ भनेर। यो चाहिँ विशेष गरी मरुभूमि, हामीले दुबई भन्ने बित्तिकै दुबईको तेल बेच्ने, जस्तै कतारमा पनि खेतीबारी छ कि छैन थाहा छैन, कतार बस्नेले भन्नुहोला। उता साउदीमा छ कि छैन साउदी बस्नेले भन्नुहोला, मलेसियामा त छ। कति सप्रेको क्या मकै पनि हेर्नु त, टक्क बिरुवा ठक्कसँगले बिचमा यसरी ड्याङ बनाएर यहाँ पानीको लागि खाल्टो बनाइएको रहेछ। यहाँ चाहिँ यस्तो हुँदो रहेछ हेर्नु है, यहाँ के रोप्नको लागि रेडी गरिएको छ, पाइप ल्याइएको छ यहाँबाट। र यहाँ के अब के को बिरुवा सायद यहाँ रोप्नुहुन्छ, जसरी यता रोपिएको छ भर्खरै रोपेको। यहाँ चाहिँ सायद यत्रो यत्रो बिरुवा ल्याएर रोपिँदो रहेछ र प्राय सबै जमिन मुनिबाट पाइप ल्याएर यसरी पानी राखिँदो रहेछ र बिरुवालाई चाहिने पानी चाहिँ यसरी हुने रहेछ। यहाँ अब अरू धेरै चिज छन्, खेतबारी देखाउन मन लाग्यो। यो अब एक त बालुवै बालुवा भएको ठाउँमा पनि इच्छा शक्ति र देशले चाहने भने चाहिँ पोसिबल रहेछ है। हामी त त्यस्तो उर्वर भूमिमा छौँ जहाँ जे रोपे पनि फल्छ, तर पनि हाम्रा जमिनहरू अहिले बाँझा छन् र त्यो बाँझो जमिन छोडेर परदेशमा आएर यहाँनिर यसरी गर्नु परेको धेरै नेपालीको बाध्यता पनि छ। र त्यहाँ भर्खर साना मकैको रुख थियो भने यहाँनिर ठुला मकैका रुखहरू, र यहाँ पनि नेपालको जस्तै बनाइदिँदो रहेछ है। ऊ यो डमी हेर्नुहोस् त, यो चाहिँ मलाई सही लाग्यो। नेपालमा पनि चराचुरुङ्गीले दुःख दिन्छ भनेर खेतबारीको बिचमा बनाइन्थ्यो नि, यहाँ पनि त्यस्तो चाहिँ हुँदो रहेछ। ऊ पर मैले मकै यत्रो भइसक्यो अघि पर, यहाँ त अनि अचम्म पो रहेछ त, एकातिर सानो मकै अर्कोतिर ठुलो मकै, र यहाँभित्र अनेकौँ चिजहरू छन्। अहिले म देखाउँदै जाँदाखेरि तपाईँहरूलाई अचम्म लाग्न सक्छ, यहाँ बाख्राहरू टन्न छन्, अनेक चिज छन्, टमाटर छन्, के के छन् होइन। र यहाँ उत्पादन भएको चिज चाहिँ नेपालीकै पसलमा गएर दुबईमा बिक्री हुन्छ। यो पनि इन्ट्रेस्टिङ कुरा हो। र बिरुवाहरू यहाँ यसरी राखिएको छ, यो काहीँ यहीँ रोप्नको लागि। र यो देखिएको सबै खेतीबारी हो। यो चाहिँ मलाई सही लाग्यो। नेपालमा ठ्याक्कै यो चाहिँ खेतबारीको बिचमा नेपालमा पनि राखिन्छ नि, ठ्याक्कै त्यस्तै रहेछ। र मकै फल्न थालिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ मकैका बोटहरू ठुल्ठुला भइसकेका छन्। अब लाग्छ यो जुनेलो आइसकेको छ, घोगा लागिसकेको छ, अब एकदम फल्नेछ। ल म यहाँबाट सिधै यता जानेछु, मकै घारीबाट अब अरू ठाउँ देखाउँछु है त। दुबईमा त अनि यस्तो होला भनेर त मैले कल्पना पनि गरेको थिएँ। अनौठो लाग्यो मलाई चाहिँ, अनौठो लाग्यो, त्यही भएर पनि भिडियो बनाएको हो। यो सौभाग्य पनि मिल्यो यो ठाउँमा आएर यसरी भिडियो बनाउन, र एकदम खुसी छु। अब यस पछाडि नेपालीले गरेको खेतबारीमा पुग्छु म। र बिरुवाहरू हेर्नु न, यो मरुभूमिमा ठक्क यसरी, यो भनेको चाहिँ मिसन भिजन दुबईको खत्रै नै हो, खतरा लाग्यो मलाई चाहिँ। र नयाँ बिरुवाहरू पनि धेरै रोपेको छ। यो सम्भवतः यो फर्सीको बोट हुनुपर्छ यो लाग्छ मलाई, भर्खर रोपेको फर्सीको बोट हो कि काँक्राको हो थाहा छैन। यस पछाडि बाख्रा पालेकोतिर पनि जान्छु, के केतिर पनि जान्छु म। दाइ यहाँ को हुनुहुन्छ? र हेर्नु त यो पछाडि देखेको सबै यो फर्सी हो कि काँक्रा घारी हो? दाइ नेपाली हो? नेपाली हो? ए ल बल्ल भेट्यो नि त हो खेतबारीमा नेपाली। ल नमस्कार भयो। हजुर कहाँ यहीँ खेतबारीमा?
हजुर सर नमस्कार।
ए नमस्कार, घर कहाँ हो नि तपाईँको चाहिँ?
मेरो नाम राजन, घर पाल्पा अर्गली, पाल्पा 14।
हजुर है, अलिक पर जाउँ न ल उता। के के रोप्नु भएको छ यहाँ?
यहाँ तपाईँको रायोको सागहरू, फर्सीको मुन्टा, काँक्रो, बडी,
हजुर हजुर, काँक्रो, बोडी। ल तपाईँ हजुर
अब यो नेपालमा पाउने सब्जीहरू हो।
सबै रोप्नु भएको छ।
हजुर, यो सबै हजुर
यो देखेको तपाईँहरूकै हो यो? एहो, यो त अनि उहाँ उयो परको के को साग हो? रायोको हो?
रायोको साग।
अरे कति मजाले फलेको रहेछ त। यो चाहिँ के हो? यो भर्खर रोप्दै गरेको यिनीहरू चाहिँ
यो फर्सीको मुन्टा छ।
फर्सीको मुन्टा है?
हजुर,
फर्सी नै फल्छ कि मुन्टा मात्रै हो?
यो खास हामीले बेच्नको लागि फर्सीको मुन्टालाई धेरै प्राथमिकता दिएको छ।
हजुर,
अब अलिअलि अब तपाईँको फर्सी पनि फल्छ।
फल्छ है।
हजुर।
जस्तै कति नेपालमा भन्दा छिटो हुन्छ कि नेपालकै जस्तै हुन्छ कि कस्तो छ यो चाहिँ? अलिक गर्मी ठाउँ।
यो यसो छ सर, अब यो के छ भन्दाखेरि हाम्रो नेपालको माटोलाई यहाँको माटोले भेटाउँदैन। यो अब बालुवामा एक त त्यसै च्यालेन्ज छ हेर्नु,
हजुर,
केही यहाँ टाइम लिन्छ नेपालमा भन्दा।
अलिक समय लाग्छ है।
हजुर
जस्तै यो हरेक पाइपबाट यहाँ पानी आउँछ।
हजुर हजुर। जस्तै यो एउटा खाल्टो भयो, यसले एउटा पाइपले हजुरको एउटा एरियालाई भेटाउँछ भने अब तपाईँको हामीले सबै सिस्टमहरू बनाएको छ यसको पानीको।
पानीको चाहिँ कमी छैन?
पानीको कमी छैन, पानीको त तल जमिनबाट निकाल्ने बोरिङबाट।
पानीको कमी। ए भनेपछि यो जमिन खन्दा नेपालमा जस्तै कलहरू इनार जस्तै यहाँ मुनिबाट आउँछ है?
हजुर हजुर हजुर, त्यो इनारबाटै आएको पानी हो यो।
ए
इनारबाट आएको पानीलाई फिल्टर गरेर सिधै राखिदिने भने नुनिलो मात्रा धेरै हुन्छ।
हजुर।
फिल्टर गर्ने पनि हाम्रो त्यहाँ छ।
ए भनेपछि त्यो नुनको मात्रा घटाएर
हजुर, नुनको मात्रा घटाएर
जस्तै दिनमा कि हप्तामा कति कति दिनमा यो पानी लाउनुहुन्छ यसमा चाहिँ?
यसमा तपाईँको प्रायः दिनदिनै लगाउनु पर्छ यहाँ, किन यहाँको दुबईको तापक्रम धेरै हुन्छ, बालुवामाथि खेती भएको हुन्छ।
हजुर।
त्यसले
जस्तै कस्तो भने नि अब नेपालमा चाहिँ अब यो चिजहरू गर्दाखेरि बालुवामा त पानी अडिँदैन भने नेपालको त्यो बालुवातिर त प्रायः खरबुजाहरू मात्रै रोपेको पाइन्थ्यो होइन, अलिकति आउनु त। यहाँ चाहिँ अब तपाईँले यहाँ साग यस्तो फलाउनु भएको रहेछ, म अहिले भिडियोमा पनि देखाउँछु होइन। यो तपाईँ नेपालमा हुँदाखेरि दुबईमा पनि यस्तो सागसब्जी, यसरी मकै, यसरी काँक्रा फल्छ भन्ने थाहा थियो कि थाहा थिएन?
तपाईँको दुबईमा म पहिले पनि तपाईँको 2007देखि 12सम्म आएर गएको थिएँ।
हजुर
त्यो बेलामा देखेको थियो हेर्न, तर यो गरेको थिएन।
हजुर
अहिले म आएको 4 महिना जति भयो।
हजुर
जे होस् राम्रै छ, साउजीहरू पनि राम्रै हुनुहुन्छ। अब यहाँबाट हाम्रो यो सब्जी मात्रै नभएर नेपालीको लागि हामीले खसीहरू पनि काट्ने गरेको छ।
हजुर। यहीँनिर खसी काट्नुहुन्छ?
हजुर, यहीँ काट्ने गरेको छ।
ए भनेपछि त अनि कहाँबाट आउँछन् खसी चाहिँ?
खसीहरू तपाईँको प्रायः अरू अन्य देशबाट आउँछ।
अनि यहाँ राख्ने घाँसहरू पाउँछ यहाँ?
हजुर, यहाँ घाँसहरू अब आफ्नै भएको यो हरियो घाँसहरू भयो, उतातिर हामीले घाँस लगाएको छ।
हजुर। जस्तै यो मलहरू यहाँ प्रयोग गर्ने मलहरू हुन्छ नि, जस्तै तपाईँहरूलाई यो जस्तै मरुभूमि छ, माटोहरू पनि प्रयोग गर्नु पर्यो होला माटो।
यहाँ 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 प्रयोग गर्ने मलहरू हामीले किन भन्दाखेरि बाख्रा काट्ने भएको हुँदाखेरि हामीसितै उपलब्ध भएको जुतोहरू
हजुर।
हामीसितै हुन्छ जुतोहरू। त्यसमा तपाईँको अलिकता भैँसीको मल,
भैँसीको मल चाहिँ कहाँबाट आउँछ यहाँ?
साउजीहरूले पठाउनुहुन्छ। अब खै कहाँबाट पठाउनुहुन्छ।
साउजीहरू चाहिँ यहाँ नेपाली नै हुनुहुन्छ है, उहाँहरू हुनुहुन्छ।
हजुर हजुर हजुर, उता हुनुहुन्छ।
साउजीहरूसँगै हामी यो खेतबारीमा आएको छौँ। कति घन्टा यहाँले खेतमा समय दिनुहुन्छ नि?
हामीले बिहान र साँझ नेपालको मेलो गरे चाहिँ बिहान साँझ गरिन्छ। अब खसी काट्नेको दिन केही समय धेरै पनि हुन्छ।
जस्तै उता पाकिस्तानीले रोप्नु भएको रहेछ, कता इरानी पनि हुनुहुन्छ होला यो खेतबारीमा होइन? नेपालको जस्तो ऐँचो पैँचो चाहिँ चल्छ चल्दैन? परमा जाने यस्तो त्यस्तो चल्दैन?
चल्दैन चल्दैन यहाँ। किन भन्दाखेरि अब हामीले जुन कम्पनीमा गरिन्छ त्यही कम्पनीमा मात्रै गर्ने गरेको छ।
भनेपछि यहाँ परमा जाने, आज मेरोमा खेताला आइज, उता छैन,
हजुर, त्यस्तो हुँदैन दुबईमा।
हुँदैन।
किन भन्दाखेरि तपाईँको यहाँको अब भनौँ न नेपालमा आफ्नै देशमा अब भिसा लागेको हुँदैन, यहाँ भिसा लागेको हुन्छ।
हजुर।
आफ्नै साउकोमा गरेर चेकिङ यताउति केही भइहाल्यो भने पनि अरूकोमा गर्न मिल्दैन।
अरूको खेतबारीमा चाहिँ गर्न मिलेन, मिलेन है। जस्तै यहाँ बयर घारीहरू पनि रहेछ, यहाँ बयरहरू पनि होइन, उयो खजुरको रुख है।
हजुर, यो जुन हाम्रो यति एरियामा भएको जति हाम्रो भयो, उता खजुरहरूको लागि फेरि अर्को कम्पनीको मान्छे छ।
हजुर। ए तपाईँहरूको जमिन चाहिँ कति यति हो?
हजुर, हाम्रो यहाँ छ, तपाईँको उतापट्टि पनि छ अर्को, उतापट्टि एउटा टच छ।
ए कति छ उता चाहिँ, कति धेरै छ
त्यसमा हामीले बोडी र काँक्रो लगाएको छ।
अहिले फलेको छ त्यहाँ?
हल्का फलेछ, सुरु गर्न थालेछ।
ए यो 12 महिना यस्तो हुन्छ कि?
12 महिना हुँदैन हेर्नु तपाईँको, अब 2-3 महिना अझै हुन्छ। त्यसपछि गर्मी सुरु भएपछि त्यहाँ टेम्परेचर अत्याधिक माथि पुग्छ।
हजुर हजुर।
त्यो बेलामा हेरौँ अब खरबुज लगाउँदाखेरि हुन्छ कि के हुन्छ।
अनि यो पछाडि देखेको त जङ्गल जस्तो छ हेर्नु है, यो मरुभूमिमा यस्ता रुखहरू कहाँबाट यो भयो
यो सबै लगाएको रुखहरू सर, सबैमा यस्तै हामीले जस्तै यो सब्जीमा पाइपहरू दिएको चाहिँ त्यो सबै प्रत्येक रुखहरूमा पाइपहरू लगाएको छ।
है? त्यहाँ है।
हजुर,
भनेपछि त दुबईको जसले भिजन बनाउनु भयो उहाँहरूको त मान्नै पर्छ। हेर्नुहोस् त, यसरी खेतबारी फेऱ्यो भने उयो ठुलो बिरुवाकोमा पनि छ, पाइप छ।
हजुर, यो सबैमा छ। हजुर, यो काँडे रुखमा तपाईँको प्राय हुँदैन।
यो खजुरहरूमा चाहिँ छैन होला है? हजुर।
यो दुबईको मरुभूमिमा पनि हुने रुखहरू रहेछ।
हजुर।
अरू लगभग प्राय रुखहरूमा सबैमा हुन्छ।
दर्शकबिन, म दुबईको खेतबारी देखाउँदैछु। खेतबारीमा नेपाली नै हुनुहुन्छ र नेपालीकै खेतबारी भएको कारणले पनि यो भिडियो अलिक स्पेसल छ। र यो देखिएको भूभाग चाहिँ नेपालीले दुबईमा गर्ने जमिन हो। नेपालीले नै यहाँ हलो जोत्ने ओर्ने चाहिँ केले त अब यो खन्नको लागि चाहिँ?
हामीसित हाते ट्र्याक्टर छ, हाते ट्र्याक्टर छ।
हाते ट्र्याक्टर छ। गोरु पालेर जोत्न पाइएन।
गोरु त अब हाम्रै गाउँघरमा पनि हराइसक्यो, अब गोरु पाल्ने त हाते ट्र्याक्टरले।
हजुर।
अब यहाँ पनि त्यही हो, सिस्टम सबै एउटै हो। हामी बिउ पलहरू पनि नेपालबाटै मगाउँछ।
यो फर्सीको बिउहरू नेपालबाटै हो?
हजुर हजुर, नेपालबाटै आउँछ,
ए भनेपछि दुबईमै फले पनि यो बिउ चाहिँ नेपाली नै हो?
नेपालबाटै आउँछ। यहीँ फल्यो भने यहीँकोले मात्रै पुग्दैन। अब तपाईँको 1-2 किलो बिउ यहाँ बनाए पनि 10-12 किलो हामीले बिउ लगाएको हुन्छ एक सिजनमा।
हजुर।
1-2 किलो यहाँ बनाए पनि पुग्दैन त्यसले, त्यसो हुँदाखेरि नेपालबाट मगाउनु पर्छ।
ऊ पर तपाईँको सागबारीमा जाउँ न ल।
हुन्छ, जान्छ।
दर्शकबिन, एकदम आनन्द लागिरहेको छ यो भिडियो खिच्दा र सम्भावनाका कुराहरू, हाम्रा जमिन कति खाली बाँझो हुँदै गए, पासपोर्ट बोकेर परदेश जानु पर्यो। र म पोर्चुगलमा एकचोटि जाँदाखेरि पोर्चुगलका जमिनमा धेरै नेपालीहरू काम गरेको पाएको थिएँ। उहाँहरूको एउटा गुनासो थियो, हामीले त यस्तो राम्रो देश छोडेर आएर परदेशमा यसरी काम गरिरहेछौँ, जमिनहरू हाम्रो बाँझो छन् यहाँ। उहाँहरूको त्यो ऊ थियो, हाम्रो देश छोड्नुको बाध्यता छ। राज्यले पनि यस्ता धेरै, जसरी दुबई सरकारले यहाँ छ नि राम्रा यी अनेकौँ यो सरकारले दिएको सुविधा भएर त यहाँ जनताहरू यसरी मजाले निर्धक्क तरिकाले गर्नुभएको छ। अनि तपाईँले साग त तपाईँ त दुबईकै सबैभन्दा राम्रो फलाउने हो पर्नुहुन्छ क्या हो?
लगभग अहिले राम्रै भन्दा हुन्छ होला, आफैले आफैलाई राम्रो भन्नुभन्दा पनि गरागरले जे होस्।
अर्को भिडियोमा चाहिँ यो जमिन लिजमा कसरी लिने अनि उहाँहरूले यो उत्पादन गरेको कहाँ लगेर बेच्नुहुन्छ र अरू के के रोप्नु भएको छ त, ती सबै कुराकानी म देखाउनेछु। आजको यो भिडियो हेरेपछि तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नछुटाउनु होला, साथीभाइसम्म सेयर गरेर पनि पुर्याइदिनु होला। र अर्को भिडियो इन्ट्रेस्टिङ छ है। यहाँ हेर्नुहोस् त, यो भित्र दाइले अनेकौँ कुरा नेपालबाट बिउ लगेर रोप्नु भएको छ, हेर्न नछुटाउनु होला है त।
ब्युटी पार्लर सम्बन्धी सम्पूर्ण तालिम the beauty world, Birtamod, Jhapa.